ओहो फरेन दाजु, व्यापार उपार कस्तो चलेको छ? अप्ठ्यारो भएको छैन?
ठिकै छ, के हुनु यस्तै त।
मलाई त एकदम अप्ठ्यारो छ। महिनाको 5000 पनि कमाइने छैन। साला गाउँमै बुढीसँग खुस थिएँ, आखिर सैलुन चलेकै थियो बढिया। सास भिलेन भइदियो।
दम पनि छ।
बुढीको आमा सासू बनेको के? सासू बुढीले भन्यो विदेश जाऊ, म जान तयार भएन। फेरि भन्छ यसो गर, काठमाडौँ तिम्रो मामाको छोरो एजेन्टमा काम गर्दैछ, गाउँबाट विदेश जाने केटा पठाऊ। यहाँ आइडिया बढिया लाग्यो। एक आदमीको 5, दुईको 10, 10को 50, र महिनाको 1.5 लाख कमाइने पनि भयो। तर लास्टमा 10 जनालाई लाखको दरले पठाएको 10 लाख। कहिले केटाको फोन आउँछ, कहिले सासको फोन आउँछ, कहिले बुढीको फोन आउँछ, फेरि कसको बुढी। हाँ बोल।
कथी बोलू? अहाँ पैसा कथी ला नहीं पठेलियै?
पठाउने, गाछी रोपिसकेको छु, 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ, छिपिएर 1000को भएपछि नि पठाउँछु।
अहाँ अहिना मजाक करैत रहू, उ छौड़ा सब पुलिस के लऽ कऽ ताबा वाला तब बुझबै।
ए आओस्, सब तिम्रो आमाले गर्दा भएको हो, उसैलाई तिर्न भन्।
पैसा खाने तपाईँको मामाको छोरा अनि तिर्ने मेरो आमा। तुरन्त त्योसँग पैसा मागेर मलाई पठाउनु।
ए ढिलो भयो।
थाहा छ, थाहा छ ढिला भएको।
ए उता होइन यता ढिला भयो भने।
ए फोन राख।
ओइ यता हेर, चौकिन, पैसा तिर्ने म्याद सकियो रे त। छिटो गर, छिटो छिटो।
होइन, काठमाडौँमा 15 दिनको महिना हुन्छ कि क्या हो?
अनि मेरो छोरा कपाल?
अलिकति त बाँकी छ, त्यहीँ कैँची र कायो छँदैछ, आफै बनाइलिनुहोस् न।
ऐ खाएपछि हग्नु पर्दैन टाइममा। साला हामीले जिन्दगीमा राम्रो मान्छे कहिल्यै नभेट्ने रहेछौँ।